नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता। पूर्वमन्त्री प्रदीप नेपालको 71 वर्षको उमेरमा निधन भएको छ। लामो समयदेखि पार्किन्सन रोगबाट पीडित नेपालको मंगलबार दिउँसो 4:15 बजे नर्विक अस्पतालमा उपचारको क्रममा निधन भएको हो। पछिल्लो समय पार्किन्सनसँगै नेपालमा निमोनियाको समस्या पनि देखिएको थियो। मनमोहन अधिकारी नेतृत्वको सरकारमा सूचना तथा सञ्चार मन्त्री समेत बनेका नेपाल केही समयदेखि भने राजनीतिक गतिविधिमा निष्क्रिय थिए। उनी साहित्यकार समेत हुन्। नेपाली साहित्यिक क्षेत्रमा उनी सञ्जय थापाका नामले परिचित छन्। उनले एक दर्जनभन्दा बढी उपन्यास लेखेका छन्। नेपाल एमाले महासचिव मदन भण्डारी बारे नेपालले बर्बरिक उपन्यास लेखेका छन्। नेकपा एमालेको धनुषाको आठौं जिल्ला अधिवेशन स्थलमा दुई पक्षबीच झडप भएको छ। झडपमा दुई नेताहरूसहित 5 जना घाइते भएका छन्। घाइते हुनेमा एमालेका भोला यादव पक्षका सत्यनारायण महासेठ र महेश दास रहेका छन्। दुवैजनाको टाउको फुटेको छ। अधिवेशनमा अन्तिम नामावली प्रकाशनको विषयमा लिएर दुई पक्षबीच विवाद हुँदा कुर्सी हानाहान भएको थियो। निर्वाचन समितिमाथि केही नेता कार्यकर्ताहरूले कुर्सी प्रहार गरेका छन्। गत 20 वैशाखदेखि सुरु अधिवेशनमा सर्वसम्मतिको प्रयास असफल भएपछि निर्वाचन प्रक्रिया अगाडि बढाइएको हो। भोला यादव र लक्ष्मी नारायण यादवले अध्यक्ष पदमा उम्मेदवारी दिएका छन्। सोमबार राति नै मनोनयन दर्ता भएको थियो। उम्मेद्वारको अन्तिम नामावलीमा नाम थपघट देखिएपछि विवाद भएको थियो। अधिवेशनबाट 5 पदाधिकारी सहित 135 सदस्य जिल्ला कमिटी चयन हुनेछन्। आज बिहान 8:30 बजेदेखि नै मतदान हुने समय निर्वाचन समितिले तोकिएको थियो। तर उम्मेद्वारको अन्तिम मतदाता नामावली विषयमा विवाद भएपछि मतदान सुरु हुन नसकेको हो। विवादसँगै अधिवेशन भोलिसम्मका लागि स्थगित गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञान बहादुर शाहीले राजसंस्था जनताबाट जनमतमा गएर वा आन्दोलनबाट नभई छलफलबाट फालिएको बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले कसैको राजनीतिक आस्थामाथि प्रहार गर्नु राम्रो नहुने बताए। पूर्व राजा ज्ञानेन्द्र शाहलाई बाघको संज्ञा दिँदै उनले रङ मिल्यो भन्दैमा बिरालो बाघ बन्न नसक्ने टिप्पणी गरे। उनले अहिलेका राजनीतिक दलहरूको जन्म विदेशमा भएको बताउँदै यसको प्रमाण राजदूत भइसकेपछि व्यक्तिको अभिव्यक्तिबाट मिल्ने बताए। प्रमुख सचेतक शाहीले अहिलेको संविधान र व्यवस्था विदेशीहरूले ल्याइदिएको आरोप लगाएका छन्। सत्तारूढ नेकपा एमालेका सचिव योगेश भट्टराईले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउँदा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई मुटुमै गोली लागे जस्तो भएको टिप्पणी गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा सांसद समेत रहेका सचिव भट्टराईले आफूले पनि प्रधान सेनापति हटाएको सम्झिन आग्रह समेत गरे। कर्मचारीलाई हटाउने सरकारको अविशिष्ट अधिकार रहेको स्मरण गर्दै उनले सरकारसँग तालमेल नमिलेपछि एउटा महासचिव हटाएको स्पष्ट पारे। सचिव भट्टराईले आफूले गरेको जस्तै काम केपी ओली सरकारले गर्दा विरोध गरेको भन्दै आपत्ति जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले सरकारको लय, चरित्र र सामर्थ्य स्पष्ट पारिदिएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उपसभापति वाग्लेले कंग्रेस एमाले बीच भएको 7 बुँदे सम्झौता समेत मजाक जस्तो भएको टिप्पणी गरेका छन्। उनले सरकार दुई दलहरूबीचको सम्झौता अनुसार अगाडि बढ्न नसक्दा सम्झौता पत्रमा लेखिएका बुँदाहरू मजाक जस्तो भएको बताएका छन्। उनले देशमा आर्थिक तथा प्राकृतिक सङ्कट हुँदा मात्र देशका दुई प्रमुख दल मिल्ने परम्परा रहे पनि वर्तमान सरकारले जनतामा कुनै उत्साह दिन नसकेको बताए। नीति तथा कार्यक्रममा सरकारले संविधान संशोधन र अर्थतन्त्र सुधारको कुनै पनि कार्यक्रम नराखिएको बताउँदै उनले सरकारको नीति तथा कार्यक्रमप्रति सत्तारूढ दलकै नेताहरू समेत सन्तुष्ट नरहेको बताए। नीति तथा कार्यक्रमका आधारमा बजेट निर्माण गरी कार्यान्वयनमा जोड दिनुपर्ने वाग्लेको भनाइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालमा स्वास्थ्य जनशक्तिको अभाव नरहेको दावी गरेका छन्।
मंगलबार काठमाडौँमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 23औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले नेपालमा स्वास्थ्य जनशक्तिको अभाव नरहेको भन्दै टिकाउने कुरामा भने कठिनाई रहेको बताएका छन्। काठमाडौँभित्र स्वास्थ्य संस्थाहरूमा निर्वाह हुने जनशक्ति रहेको भए पनि काठमाडौँ बाहिर भने जनशक्तिको पूर्ण रूपमा अभाव रहेको उनको भनाइरहेको छ। संघीय अस्पतालमा 9वटा दरबन्दी भएको ठाउँमा एकजना मात्रै चिकित्सक रहेको उल्लेख गर्दै मन्त्री पौडेलले जनशक्ति उत्पादन गर्ने, नेपालभित्र टिकाउने, काठमाडौँ बाहिर दूरदराजमा स्वास्थ्य सेवा उपलब्ध गराउनका निम्ति खटिने स्थिति बनाउन सक्नुपर्ने बताएका छन्। त्यसका निम्ति उत्पादन प्रक्रियालाई सहज बनाउन जरुरी रहेको उनको भनाइरहेको छ। मन्त्री पौडेलले सरकारले 7वटै प्रदेशमा क्यान्सर उपचार सेवा विस्तार गरेको उल्लेख गरे। 7वटै प्रदेशमा सरकारले प्रत्यारोपण सेवा विस्तार गरिरहेको जानकारी दिँदै उनले राज्यले स्वास्थ्यमा प्राथमिकता निर्धारण गरी 4% लगानीले नपुग्ने उल्लेख गरेका छन्। चौधरी ग्रुपका अध्यक्ष एवं सांसद विनोद चौधरीले सिंगापुरमा आयोजित फिलान्थ्रोपी एसिया एलायन्स 2025 PAA 2025 को अवसरमा मंगलबार विश्वविख्यात धनाढ्य एवं समाजसेवी तथा माइक्रोसफ्टका सहसंस्थापक बिल गेट्ससँग भेटवार्ता गरेका छन्। भेटका क्रममा दुवैबीच नेपालको स्वास्थ्य सेवा र रोजगारी क्षेत्रमा प्रमुख चुनौतीहरूबारे गम्भीर छलफल भएको छ। उक्त भेटमा विनोद चौधरीले सन् 2072 को विनाशकारी भूकम्पदेखि कोभिड-19 महामारीसम्म र बाल पोषणको क्षेत्रमा बलियो नेपाल अभियान मार्फत गरिएको साझेदारीका लागि गेट्स फाउन्डेसनप्रति आभार प्रकट गरेका छन्। उनले नेपालको सामाजिक क्षेत्रमा बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनको दशकौंदेखिको सहकार्यलाई थप विस्तार गर्ने विषयमा छलफल भएको जानकारी दिएका छन्। सांसद चौधरीले सोसियल मिडिया मार्फत बिल गेट्सको साइडलाइन मिटिङको तस्बिर पोस्ट गर्दै उक्त जानकारी दिएका छन्। छलफलमा गेट्स फाउन्डेसनले विश्वका अन्य मुलुकहरूमा सफलतापूर्वक सञ्चालन गरेका स्वास्थ्य र रोजगारी सम्बन्धी कार्यक्रमहरू नेपालमा पनि सञ्चालन गर्न र त्यसलाई सन्दर्भ अनुसार विस्तार गर्ने विषयमा समेत छलफल भएको छ। डाक्टर शेष घलेको नेतृत्वमा सम्पन्न गैरआवासीय नेपाली संघको एकता महाधिवेशनपछि परराष्ट्र मन्त्रालयले सर्वोच्च अदालतमा म्याद थपका लागि आफैले दिएको निवेदन फिर्ता लिने प्रक्रिया अगाडि बढाएको छ। यसै साता सम्पन्न एनआरएनए को महाधिवेशनले महेश श्रेष्ठ नेतृत्वमा नयाँ कार्यसमिति चयन गरिसकेको छ। महाधिवेशन सम्पन्न भइसकेको जनाउँदै मन्त्रालयले यसअघि पेश गरेको निर्देशन कार्यान्वयनको समय थप गर्न गरिएको निवेदन फिर्ता लिने प्रक्रिया अगाडि बढाएको हो। मन्त्रालयले यसअघि सर्वोच्चबाट निर्देशनात्मक आदेश भएअनुसार 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्न दिएको समयावधि थप 6 महिना थप्न सर्वोच्च अदालतमा 5 वैशाखमा 2082 मा निवेदन दर्ता गरेको थियो। परराष्ट्र मन्त्रालयका अनुसार आज बसेको मन्त्रीस्तरीय बैठकले निवेदन फिर्ता लिने निर्णय गरेको हो। अदालतको परमादेशमा गठित उच्च स्तरीय समितिले एनआरएनए को महाधिवेशन तथा निर्वाचन सम्पन्न गरी नयाँ कार्यसमिति गठन गरिसकेको विवरण वैशाख 22 गते मन्त्रालयमा प्राप्त भएको परराष्ट्रले जनाएको छ। मन्त्रालयले सोही कार्यसमितिलाई वैधानिक दिइसकेको जनाइएको छ। निर्वाचन भइसकेको सन्दर्भमा वैशाख 5 गते दर्ता गरिएको समयावधि विस्तारको माग सम्बन्धी निवेदनको आवश्यकता अब नरहेको स्पष्ट गर्दै सो निवेदन फिर्ता गर्न मन्त्रालयले पत्रमार्फत सर्वोच्चलाई आग्रह गरेको छ। संगठनको निर्देशन विपरीत सामाजिक सञ्जालमा तस्बिर तथा भिडियो राख्ने 166 जना सशस्त्र प्रहरी कर्मचारीहरू कारबाहीमा परेका छन्। सशस्त्र प्रहरी बल नेपालले 2 वर्षको अवधिमा संगठनको नीति निर्देशन विपरीत सामाजिक सञ्जालमा संगठनको पोसाक लगाई विभिन्न क्रियाकलाप गरेको तस्बिर तथा भिडियो अपलोड गरेको भन्दै कारवाही गरेको सशस्त्रका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। कारवाहीमा पर्नेमा प्रहरी नायब निरीक्षकदेखि सशस्त्र प्रहरी परिचरसम्म रहेका छन्। उनीहरूले व्यक्तिगत प्रोफाइल मार्फत सशस्त्र प्रहरी बल नेपालको पोसाक लगाएका भिडियो र तस्बिर Facebook, Messenger, X, Instagram, TikTok, YouTube, imo, WeChat लगायतको सामाजिक सञ्जालमा अपलोड गरेको सहप्रवक्ता थापाले बताएका छन्। कारवाहीमा पर्नेमा सशस्त्र प्रहरी नायब निरीक्षक 12 जना, सहायक निरीक्षक 6 जना, वरिष्ठ हवलदार 9 जना, हवलदार 5 जना, सहायक हवलदार 10 जना, जवान 121 र परिसर 3 जना रहेका छन्। उनीहरूलाई बढुवा रोका, चेतावनी, सचेत ध्यानाकर्षण र मौखिक साझेदारी बुझाइ गराएको थापाले बताएका छन्। त्यसमध्ये 118 जनालाई नसिहत दिएको छ। हस्त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।